झापाको कमल गाउँपालिका 5 मा आज आईएलओ 169 युएनडिआरआईपी 2007 कार्यान्वयनबारे स्थानीय सरकार व्यवस्थापकीय अधिकार र सर्वोच्च अदालतको निर्देशनात्मक आदेश सम्बन्धी अन्तर्क्रियात्मक अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। नेपाल आदिवासी जनजाति महासंघ समन्वय परिषद कमलद्वारा आयोजित कार्यक्रम कमल 5 स्थित नेपाल रेडक्रस सोसाइटी उपशाखा लखनपुरको सभाहलमा सम्पन्न भएको हो। अन्तर्क्रियात्मक अभिमुखीकरण कार्यक्रममा संयुक्त राष्ट्रसंघले 13 सेप्टेम्बर 2007 मा स्वीकृत गरेका बुँदाहरूमा आदिवासी जनजातिलाई आफ्नो पहिचान, संस्कृति, भाषा, धर्म, परम्परा र जीवनशैली जोगाउने अधिकारका विषयमा जानकारी गराइएको थियो। आदिवासीहरूका लागि संयुक्त राष्ट्रसंघले 13 सेप्टेम्बर 2007 मा स्वीकृत गरेका बुँदाहरूमा नेपालले पनि समर्थन गरेको थियो र नेपालले समर्थन गरेका बुँदाहरूमा नेपालमा रहेका आदिवासी जनजाति समुदाय राई, लिम्बू, गुरुङ, मगर, नेवार, तामाङ, थारू, शेर्पा आदिको अधिकारलाई अन्तर्राष्ट्रिय मान्यता दिलाएको छ। जस अन्तर्गत आदिवासी जनजातिहरूले आफ्ना भाषा, लिपि, संस्कृति, धर्म र परम्परा जोगाउने अधिकार पाउनुका साथै नेपालको संविधान 2072 ले पनि भाषिक र सांस्कृतिक अधिकारलाई मान्यता दिएको छ भने आदिवासीहरूको परम्परागत जल, जंगल र जमिन लगायत प्राकृतिक स्रोतहरूमा अधिकार सुरक्षित गर्नुपर्ने प्रावधान छ। प्राप्त अधिकारलाई कार्यान्वयनका लागि स्थानीय सरकारसँगको समन्वयमा कानून बनाउनु पर्ने आवश्यकता रहेको कार्यक्रमका सहजकर्ता अधिवक्ता भीम राईले जानकारी दिनुभयो। आदिवासी जनजातिहरूका लागि अनुकूल कानून बनाउन राज्यले स्थानीय सरकारलाई अधिकार प्रदान गरेको छ। संविधानले प्रदान गरेका अधिकार प्राप्त गर्न स्थानीय सरकारसँगको समन्वयमा गर्नुपर्ने कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका कमल गाउँपालिकाका अध्यक्ष हुकुम सिंह राईले बताउनुभयो।
कानुनलाई स्थापित गर्नको लागि, कानुनमा रहेका कुरालाई हामीले व्यवहारमा लागू गर्नको लागि त्यसको अधिकार हामी आफैले लड्नुपर्ने कतिपय अवस्थाहरू छ। र अहिले पनि हामीसँग धेरै स्थानीय सरकारसँग जोडेका र राज्यले तपाईँको आईएलओ 69 ले स्थापित गरेका कुराहरू र हामीले लड्नुपर्ने कुराहरू कति स्वतः प्रदान भएर आउँछ भने कति कुराहरू हामीले आन्दोलनको भरमा र हामी सङ्गठितको भरमा पनि।
नेपाल आदिवासी जनजाति महासंघ समन्वय परिषद कमलका अध्यक्ष बदिराम राईको अध्यक्षतामा भएको कार्यक्रममा महासंघका पूर्व केन्द्रीय महासचिव नित्यानन्द ताजपुरिया, कमल गाउँपालिकामा रहेका 19वटा जातीय संघ संस्थाका प्रमुख तथा प्रतिनिधि, आदिवासी जनजातिका युवा नेता, समाजसेवी, सामाजिक व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।